र यो सङ्कटबाट यो राष्ट्रलाई कसरी बचाउने? यसलाई बचाउने एकमात्र व्यवस्था भनेको समाजवादी व्यवस्था हो। जबसम्म समाजवादी व्यवस्था ल्याउन सकिन्न, यी कुनै पनि सङ्कटबाट यो राष्ट्र मुक्त हुन सक्दैन कमरेडहरू। यसमा हामी सम्पूर्ण कम्युनिस्टहरूको एकदम वज्र विश्वास हुनु पर्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो विश्वासबाट हामी तलमाथि भयौँ भने अगाडि बढ्न सकिँदैन। त्यसकारणले हामीले यो सङ्कटबाट देशलाई मुक्त गर्नको लागि त्यस हिसाबले अगाडि बढ्नुपर्छ र आजको वर्ग विश्लेषण गर्दै को हो अहिलेको हाम्रो यो सम्पूर्ण अग्रगति र प्रगतिको मुख्य अवरोध को हो, यो समाजको पहिलो प्रधान अन्तर्विरोध को हो, कुन चाहिँ हो? र यो प्रधान अन्तर्विरोधको साथसाथै अहिलेको अवस्थामा हाम्रो चाहिँ नि प्रधान शत्रु भन्ने गर्थ्यौँ हिजो हामी, अब अहिले प्रधान प्रतिद्वन्द्वी भनौँ कमरेडहरू। किनभने अहिले त कस्तो छ भने यो संसदीय व्यवस्थामा एउटै कुर्सीमा बस्नुपर्छ मुख्य मुख्य प्रतिद्वन्द्वी पनि, जसलाई मुक्का हान्नु छ उसलाई पनि सँगै राख्नुपर्ने हुन्छ। त्यसो हुनाले यति बेला हामीले शत्रु भन्ने शब्द प्रयोग गर्दा अप्ठ्यारो होला। त्यसकारण मुख्य प्रतिद्वन्द्वी को हो त्यसलाई हामीले टुङ्गो लगाउनु पर्ने हुन्छ र त्यो प्रतिद्वन्द्वीका विरुद्ध रहेका सम्पूर्ण शक्तिलाई एकताबद्ध गरेर अगाडि बढाउनु पर्ने हुन्छ। यो कार्यगत एकताको प्रक्रिया हो। एकैचोटि व्यापक मोर्चा बन्दैन। हेर्नुहोस्, साझा इस्युहरूमा हामीले चाहिँ एक एक गरेर विभिन्न खालका शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ। जस्तो अहिले यी दुईटा पार्टीहरू एकताबद्ध भएर सरकार बनाउने कुराहरू गरे, उनीहरू भन्दैछन् अरे हामी संविधान संशोधन गर्छौँ। के का निम्ति? अहिलेसम्म यो दुईटा पार्टीले गरेको तथाकथित 7 बुँदे सहमति खोइ कहाँ आयो? त्यो संसदमा पनि ढाँटिएको छ। हेर्नुहोस्, संसदभित्र त्यसको लिखित हस्ताक्षर गरिएको चिज किन प्रस्तुत गर्न सकिएन? ती पार्टीहरूले किन गर्न सकेनन्? किन लुकाइरहेछन् त्यो कुरा? कसैले 9 बुँदे भन्दैछन्। अहिले 9 बुँदे हो कि 15 बुँदे हो कि हामी जान्दैनौँ, तर उनीहरूले गरेको सहमति हो र मैले सही गरेँ भनेर यहाँ बस्नुभएको पूर्व प्रधानमन्त्रीलाई शेरबहादुर देउवाले भनेको छ। हेर्नुहोस्, मैले सही गरिसकेँ, अब अरू अन्यथा सोच्न सकिँदैन। खोइ सही गरेको पत्र? हामी त्यो चाहन्छौँ, नेपाली जनता त्यो हेर्न चाहन्छ। अनि यो संशोधन गर्ने हो भने केमा संशोधन गर्ने? यो संविधान संविधान सभाले बनाएको, कसैको निगाहले बनाइएको कुरा होइन। यो दुईटा पार्टीले मात्रै पनि बनाएको होइन, संविधान सभाले बनाएको हो र संविधान सभाको मेन्डेटलाई अभिव्यक्त नगर्ने कुनै पनि संशोधन नेपाली जनतालाई मान्य हुँदैन। हेर्नुहोस्, त्यो हुनाले संविधान संशोधन यस्तो खेलाँची गट्टी खेल होइन। दुईटा पार्टीले आफ्नो सत्ता स्वार्थको लागि गट्टी खेल गर्नुहुन्छ? हुँदैन त्यस्तो कुरा। त्यसकारणले हामी त्यो कुरालाई मान्दैनौँ। त्यसमाथि भनिन्छ के भन्दाखेरि यो समानुपातिक चाहिँ समाप्त गर्ने अरे। साँच्चै हो यो? आउनु पर्यो। साँच्चै हो भने यो दुईटा पार्टीको अधिनायकत्वका विरुद्ध अब मेचीदेखि महाकालीबाट सङ्ग्राम सुरु हुन्छ, सङ्ग्राम सुरु हुन्छ। यो त साना साना विभिन्न समूह, जाति समूह, क्षेत्र आदिलाई प्रतिनिधित्व गराउनुको लागि हामीले ल्याएको यो चाहिँ यो समानुपातिक प्रणाली हो। समानुपातिक प्रणालीले आम पिछडिएका कमजोर साना समूहहरूको हितलाई प्रतिनिधित्व गरिरहेको छ। त्यसकारण यो लोकतन्त्रको पनि बडो एउटा मार्मिक कुरा हो। यो त खालि विभिन्न देशका पुँजीपतिहरूले, त्यसमाथि पनि अन्तर्राष्ट्रिय एकाधिकार पुँजीपति वर्गले के चाहन्छ भन्दा एउटा अपोजिसन एउटा सत्ता। हेर्नु, संसदीय व्यवस्था तथा कथित बहुदलीय व्यवस्थाको एकमात्र सारतत्व यही हो। एक थरी केही वर्षसम्म शासनमा बस्ने, अनि एक थरीलाई अपोजिसनमा राख्ने, अनि अर्को पटक अलि यो अलोकप्रिय भयो सत्ता भने त्यो सत्तामा आउने। यही चक्रका आधारमा पुँजीवादलाई बचाउन खोजिएको छ। हेर्नुहोस्, अब समाजवादले त्यो कुरालाई सहन गर्दैन, समाजवादले त्यस्तो कुरालाई मान्दैन। समाजवाद बेग्लै लोकतन्त्र हो, पुँजीवादभन्दा आधारभूत रूपले भिन्न, गुणात्मक रूपले भिन्न लोकतन्त्र हो। हामी त्यो लोकतन्त्रको पक्षमा छौँ।